एकचोटि इनार चिन्हमा मत हालिदिनु होला। हेर यो गाईको यो विषय हेर, गाईको सम्मान छैन, यसलाई राम्रो गरेर राख्नुहोस्। को मान्छे भूमिहीन सुकुम्बासीको मान्छे एकचोटि डेलिगेसनमा पुर्याउन कोसिस गरिदिनुहोस्। संसद भवनमा के रहेछ त्यो कुरा देखाइदिनुहोस् मलाई।
यति बेला देशैभरि चुनावी माहौल चलेको छ। दर्शकबिन, कैलाली क्षेत्र नम्बर 2 मा एकजना यस्ता उम्मेद्वार छन् जसले साइकलमै घर घर जनताको पसल पसल जनताका खेतबारीमा पुगेर मत मागिरहेका छन्। उनी भन्छन्, मैले दुई पटक मेयरमा लडिसकेँ र दुई पटक प्रदेशमा लडिसकेँ, अब मेरो केन्द्रको यात्रा हो। यहाँका जनताले मलाई 27,000 मत दिएर जिताउनेछन्। र यति बेला हामीसँग एकजना प्रत्यक्षतर्फका उम्मेद्वार, नेपाल मानवता पार्टीका उम्मेद्वार करबिरे कडारा हुनुहुन्छ। यहाँलाई स्वागत छ। चुनाव चिन्ह इनारमा भोट मागिराख्नु भएको छ।
स्वागत, धन्यवाद, धन्यवाद। हजुर,
27,000 मत ल्याउँछु भन्नुभएको छ तपाईँले।
27,000 भन्दा पनि तपाईँको 1 लाख मत भन्दा पनि कति छन् कति छन् सुकुम्बासी एकता भएर उहाँहरूले मत हाल्यो भनेपछि।
तपाईँ किसानको छोरा, तपाईँ अटया बटया गरेर खानुहुन्छ।
सुकुम्बासीको किसानको छोरा। हजुर हजुर।
कति बिघा गर्नुहुन्छ तपाईँले?
अब 2 बिघासम्म म खेती लगाउँछु, 2 देखि 2.5 बिघासम्म खेती लगाउँछु।
खेती लगाउनुहुन्छ? तपाईँको आफ्नै खेत कति छ?
आफ्नै खेतमा 5 कट्टा पनि, 5 कट्टा लगभग छ।
5 कट्टा छ।
हजुर,
अरू खेत चाहिँ अटया बटया गर्नुहुन्छ।
बटैया गरेरै खान्छौँ।
कति वर्ष भयो बटया गर्न लागेको?
अहिले लगभग 10 वर्ष भइसक्यो। हजुर हजुर
10 वर्ष। अनि तपाईँले भन्नुभएको छ 27,000 मत लिएर म विजय हुन्छु क्षेत्र नम्बर 2 मा।
हजुर।
के जित्नुहुन्छ 27,000 मत ल्याउने सक्ने?
अब 27,000 मत भन्दा पनि 24,000 मत त चाहिँ मैले यहाँबाट सुकुम्बासीलाई दर्तै गराएको छु कैलालीमा। अहिले त चाहिँ 19,000 19,000 मत चाहिँ चुवा नगरपालिकामा छ भनेपछि जानकी गाउँपालिकामा 14,000 मत, 1,400 मत छ भनेपछि अनि यी 19,000 मत र 1,400 मत गर्दाखेरि त अब त्यहाँ धेरै भयो।
कैलालीको होइन नि, कैलाली क्षेत्र नम्बर 2 को कुरा गर्दैछु।
अरू आम जनसमुदायले लम्बरीवालाले र विकास निर्माणवालाले सबैले चाहिँ मलाई जनसमुदायवालाले दियो भने त।
तपाईँ अहिले चाहिँ चुनावी माहौल चलेको छ।
हजुर
क्षेत्र नम्बर 2 मा विभिन्न उम्मेद्वारहरू घर घरमा पुगिरहेका छन्, त्यो पनि चिल्ला गाडीमा।
हजुर हजुर
तपाईँ एउटा साइकलमा दौडिराख्नु भएको छ एक्लै।
हजुर हजुर
उहाँहरूको पछाडि त उम्मेद्वारको पछाडि सयौँ कार्यकर्ताहरू दौडिरहेका छन्।
हजुर।
तपाईँको कुनै साउन्ड छैन, आफ्नै मुखले चाहिँ भोट दिनुहोस् भनिराख्नु भएको छ।
छैन। हजुर,
के 27,000 मत ल्याउन सक्नुहुन्छ तपाईँ?
त्यो त जनताको विश्वास हो नि, जनताको विश्वास हो।
तपाईँ दुई पटक प्रदेशमा लडिसक्नुभयो,
मैले देश बनाउने, समाज बनाउने, देश बनाउने, समाज बनाउने, यो देशको चाहिँ रणभूमिलाई चाहिँ हामीले।
तपाईँ दुई पटक मेयरमा पनि लड्नुभयो।
हजुर, जानकी गाउँपालिकामा।
कहाँ लड्नुभयो? दुई पटक लड्नुभयो।
हजुर,
अनि प्रदेशमा पनि लड्नुभयो।
प्रदेशमा पनि लडेँ 2 पटक।
कति पटक? यो अब
एकपटक प्रदेशमा एक पटक समानुपातिमा लडेँ, एकपटक प्रदेशमा प्रदेश नम्बर 76 नम्बर 2बाट चाहिँ क नम्बरमा म प्रदेशको चाहिँ
अहिले चाहिँ नागरिकहरूले चाहिँ भन्न थालेका छन् जेनजी युवाहरू चाहिँ सन्दर्भमा जानुपर्छ, बुढापाकाको काम छैन भन्छन्।
प्रत्यक्षमा लडेँ। अब जेनजी युवाहरूलाई त म के भन्छु भने उहाँहरूले गर्ने जोस जाँगर एकदम सराहनीय छ, उहाँहरूको सिक्ने पाटो सराहनीय छ। देशको लागि लड्न सिक्नु पनि पर्छ भन्ने हो। उहाँहरूले खुर्सानी रोप्न जान्नु भएको छैन भने राज्य चलाउन उहाँहरूले कसरी जान्नुहुन्छ भन्ने हो मेरो। बच्चाहरूलाई वृद्धाधिक जीवन, उहाँहरूको बालबच्चा घरबारी हुने जीवनमा अनि देश चलाउनको लागि आफ्नो जीवन चलाउन नसक्ने क्षमतामा जेनजी युवाहरूले एउटा आवाज उठाउनु एकदम राम्रो कुरो हो। उहाँहरूले चाहिँ जोस गर्न राम्रो कुरो हो। आज केपी खनाल साथीहरूले एकजना बोल्न सिक्नु पनि राम्रो कुरो हो। यो नराम्रो हो मैले भनिठानेको होइन। र कुरो के हो भनेपछि उहाँहरूले पहिला आफ्नो घरको चाहिँ चुलो दैलो सफा गर्न जान्नुभयो कि नै, बालबच्चालाई आमा बुवालाई सेवा सुविधा दिन सक्नुभएको छ कि छैन, अनि उहाँहरूको मन भावना बुझ्न सक्नुभएको छ कि छैन। जेनजी युवाहरूको विश्वासमा म हुँदैन हेर्नुहोस्। त्यो किन भनेपछि आफ्नो बारेको उहाँहरूलाई थाहा छैन भने देशको बारेमा उहाँहरूलाई के थाहा हुने त? देशको संरचना, जल जङ्गल जमिन, स्वास्थ्य, शिक्षा, रोजगार, ढल निकासको बारेमा उहाँहरूले अध्ययन गर्नुभएको छैन। त्यस कारणले मेरो भनाइ के हो भने कसैले युज गरेर अनि जेनजीको चाहिँ नाउँमा चाहिँ तयारी गरेर रोजगारी चाहिँ आफ्नो नाउँमा राखेर रोजगारीमा कुनै ठाउँमा जान र सिक्ने भन्ने पाटो उहाँहरूको एकदमै राम्रो छ। अनि उहाँहरूले गर्ने कुराहरू भोलि म पनि हिजो युवा थिएँ भने अहिले म मध्याह्न उमेर भएर म केही देशको 5 वर्षमा काम चलाउँला भनेर सबै कुरा अध्ययन गरी सर्वस्व कुरा अध्ययन गरिसकेपछि जनताले मलाई विश्वास दिन्छन्, यहाँभन्दा अगाडिको सङ्घर्ष देख्छन्, मलाई जिताउँछन् भन्ने मलाई विश्वासको कारणले, विश्वास भएको कारणले म चाहिँ मेरो चाहिँ उम्मेदवारी हो।
कति मत ल्याउन सक्नुहुन्छ तपाईँ?
अब जनताको विषयले मेरो 4 वडाले जितायो भनेपछि त मैले 12-15 हजार मत मेरो 4 वडा।
भित्र मात्रै छ। अनि अरू क्षेत्रभरिमा मैले घुमे फिरेको कुराहरूलाई हेर्ने हो भनेपछि त उहाँको ढल निकास भएको जतिको छ र उहाँहरूको मन भावना मैले भेटाए अनुसारको कुराहरू तपाईँसँग हामी तयार छौँ। यति बेला तपाईँ जित्नुहुन्छ भने शुभकामना दिएका छौँ।
झन्डै कति मत ल्याउनुहुन्छ तपाईँ अरू उम्मेदवारभन्दा?
झन्डै मैले 27,000 मत भयो भने म जित्छु भन्ने मलाई लाग्छ। 27,000 मतले जित्छु म। 1,50,000 मत छ, 50,000 नपढ्यो पनि 50,000भन्दा कम भयो भने अरू साथीहरूले जितेर यो क्षेत्रबाट को कोले कहाँ कहाँबाट जितेर आउनुहुने हो, त्यो कुराहरू मलाई थाहा छैन। म
तपाईँको पार्टीको यहाँ नाम निशानै छैन, कसरी जित्नुहुन्छ?
एकजना व्यक्ति हो नि सर, म पार्टीभन्दा पनि पार्टी जगाएको अनि यो सङ्घर्ष देशको सङ्घर्ष गरेको, रणभूमिको मैदानमा चाहिँ सर्वस्व अध्ययन गरेर हिँडेको मान्छे, त्यसको विश्वासले दिने हो नि जनताले मलाई।
यो समाजमा के गर्नुभयो तपाईँलाई दिने?
यहाँभन्दा अगाडि तपाईँको यो गोरेटो नभएको बेलामा 47 सालबाट आएर अहिलेसम्म म दौडेको दौडेँ, भूमि अधिकार मञ्चमा दौडेको छु, अखिल नेपाल सुकुम्बासी सङ्घमा दौडेको, बसोबास बस्ती संरक्षणमा दौडेँ। अनि अहिले मैले चाहिँ सबै पार्टीले सरकार बनाउँदै बनाउँदै माथि पुगाएर आखिरीमा त्यो ठाउँमा किन रहेछ त, किन गर्न सक्नु भएन त, यो जनताको मनोभावना पुरा किन हुन सकेन त, झगडा न्युट्रल किन हुन सकेन त झगडा?
तपाईँलाई मत किन दिने क्षेत्र नम्बर 2 का जनताले?
जनताले दिने भनेको मेरो विश्वासको आधार उमेरले हेरेर मेरो सङ्घर्षले मैदान गरेको केही न केही लेखाएर आउँछ। यो मान्छे चाहिँ राज्यको संरचनालाई सबै ठाउँको चाहिँ ढल निकास भयो, विकास निर्माण भयो, कृषि पर्यटक भयो, चाहिँ तपाईँको कृषि कार्य योजना भयो, अनि रोजगारी बेरोजगार किन भयो त भन्दा रोजगारीको लागि त तपाईँको रोजगारी त कृषिमा लगानी चाहिँ धरौटी राख्ने पैसो छैन, अनि त्यस कारणले दिने हो नि तिनीहरूमा हामीलाई रोजगारी हुन्छ, त्यो लेखाउँछ। राज्यको संरचनालाई एकदमै सक्षम ढङ्गले राज्यमा निकास दियो भनेपछि हामीले चाहिँ सफल हुन्छ, यो गरिब मान्छे गयो भनेपछि हाम्रो केही काम बन्छ भनेर दिने हुन्।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा उहाँहरूको विचार छ, जसलाई दिनुहुन्छ उहाँलाई सक्षम हिसाबले दिइदिनु होला मत। मलाई रोज्नुहुन्छ भनेपछि मैले चिन्ह चाहिँ मैले राखिसकेको छु अनि सिकाइसकेको छु, यो तरिकाले दिनु होला भन्ने हो। अब कसै साथीहरूलाई दिनुहुन्छ भने पनि अनि मत चाहिँ खेर नजाने तरिकाले दिइदिनु होला भनेर मैले जनताहरूलाई कलास दिएर हिँडिरहेको छु।
हस्, धन्यवाद छ।
धन्यवाद।
इनार चुनाव चिन्ह लिएर घर घरमा दौडिराख्नु भएको छ र साइकलमा, त्यो पनि साइकलमा, यो तराईमा पनि उहाँले साइकलमा यसरी दौडिराख्नु भएको छ। यो भनेको एउटा नयाँ पोजिटिभ काम पनि हो र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।